मरेपछि कर तिर्नु भएको छ? यदि तिर्नु भएको छैन भने सरकारले अबदेखि मृत्यु पश्चात पनि कर तिर्नुपर्ने घोषणा गरेको छ। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरेको 3% समता शुल्क साउन 1 गतेदेखि कार्यान्वयनमा आएसँगै निजी अस्पतालले प्रदान गर्ने अधिकांश स्वास्थ्य सेवामा अतिरिक्त शुल्क लाग्ने भएको हो। यस व्यवस्थाले उपचार सेवा मात्र होइन, निजी अस्पतालका शवगृहमा शव राखे बापत लिने शुल्कमा पनि 3% कर लागू हुने भएको छ। यो व्यवस्था सरकारले आर्थिक विधेयक मार्फत घोषणा गरेको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी शिक्षण संस्था र निजी अस्पतालबाट लिइने सेवा शुल्कमा 3% समता शुल्क लगाउने प्रस्ताव बजेट मार्फत प्रस्तुत गरेका थिए। संसदबाट विधेयक पारित भएपछि यो व्यवस्था साउन 1 गतेदेखि लागू भइसकेको छ। सरकारले निजी स्वास्थ्य सेवा सञ्चालन गर्ने संस्थाले बिरामीबाट असुल गर्ने सबै प्रकारका सेवा शुल्कमा 3% स्वास्थ्य समता शुल्क उठाउनु पर्ने कानुनी व्यवस्था गरेको छ। यसमा ओपिडी सेवा, परीक्षण, शल्यक्रिया, अस्पतालमा भर्ना शुल्क, उपचार सेवा र निजी अस्पतालले शुल्क लिने अन्य सेवासँगै शवगृह सेवा पनि समेटिएको हो। यसको अर्थ निजी अस्पतालले शवगृहमा शव राखे बापत शुल्क लिँदै आएको भए अब त्यस शुल्कमा पनि 3% समता शुल्क थपिनेछ। काठमाडौँका नर्विक, मेडिसिटी, ग्रान्डी लगायतका निजी अस्पतालमा तथा निजी मेडिकल कलेजहरूले शवगृह सेवा उपलब्ध गराउँदै आएका छन्। अब ती अस्पतालहरूले शवगृहको सेवा शुल्कमा पनि नयाँ कर जोडेर रकम असुल गर्नुपर्नेछ। सरकारका अनुसार यो शुल्कबाट सङ्कलन हुने रकम गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवाको पहुँच विस्तार तथा आवश्यक पूर्वाधार निर्माणमा खर्च गरिनेछ। सेवा प्रदायक संस्थाले करसहितको बीजक जारी गरी असुल गरेको रकम आन्तरिक राजस्व कार्यालयमा दाखिला गर्नुपर्ने व्यवस्था गरिएको छ। तोकिएको समयभित्र कर नबुझाए कानुन अनुसार जरिवाना लाग्ने प्रावधान पनि यसमा व्यवस्था गरिएको छ। नयाँ व्यवस्थाको प्रभाव प्रत्यक्ष रूपमा सेवाग्राहीमा पर्नेछ। उदाहरणका लागि कुनै निजी अस्पतालले ओपिडी सेवाका लागि 1000 रुपियाँ लिँदै आएको भए अब त्यसमा 3% समता शुल्क थपिएर 1030 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसै गरी उपचारमा 1 लाख रुपियाँ खर्च गर्ने गरेको भए सेवाग्राहीले त्यसमा थप 3000 रुपियाँ समता शुल्क तिर्नुपर्नेछ। स्वास्थ्य सेवासँगै शवगृह सेवा पनि शुल्क तिरेर उपलब्ध गराइने सेवा भएकाले त्यसमा पनि समता शुल्क लागू भएको सरकारको दावी छ। यही कारण अब निजी अस्पतालमा शव राख्दा समेत सेवा शुल्कसँगै 3% अतिरिक्त रकम तिर्नु।